यसै गरी सहयोगी क्रममा कलङ्कीदेखि पाल्नुहुने हाम्रा आदरणीय श्रद्धालु भक्तगण सुरेन्द्र अधिकारीज्यूले पनि आफ्नो दीर्घायु सुस्वास्थ्यको कामना गर्दै श्री माधव नारायणका कमल चरणमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पुण्य भूमिमा सहयोग गरी पुण्य कमाउन चाहनुहुन्छ भने यस माइकिङ क्षेत्रमा आइदिनु होला। यसै गरी बौद्धु काठमाडौँदेखि पाल्नुहुने हाम्रो मगर बहादुर थापा मगरज्यूले पनि यस समितिबाट 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको दीर्घायु सुस्वास्थ्य तथा उत्तर उन्नति प्रगतिको कामना गर्दै उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून् भन्दै श्री माधव नारायणको कमल चरणमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। आदरणीय श्रद्धालु भक्तजनहरू, हुलमुलको क्रम बढिरहेको छ। कृपया आफ्नो सरसामान तथा आफ्नो साना साना भाइ बहिनी तथा आफ्नो आफन्तलाई नछोडिदिनु हुन हामी तपाईँहरूमा विनम्र अनुरोध गर्दछौँ। प्याकेट मारदेखि होसियार आदरणीय श्रद्धालु भक्तजनहरू, यसै गरी सहयोगको क्रममा कोशी खोलादेखि पाल्नुहुने हाम्रा गायत्री खनालज्यूले पनि यस समितिबाट 105 रुपियाँ अर्पण गर्नुभएको छ। कोटेश्वरदेखि पाल्नुहुने हाम्रा किशन कुमारी श्रेष्ठज्यूले पनि आफ्नो दीर्घायु सुस्वास्थ्य उत्तर उन्नति प्रगतिको कामना गर्दै आफ्नो समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून् भन्दै उहाँहरूको कुल पितृको उद्धार होस् भन्दै उहाँको वैकुण्ठ वास होस् भन्दै श्री माधव नारायण भगवानको कमल चरणमा 150 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून्। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू हुलमुलको क्रममा हुनुहुन्छ। आफ्नो सरसामानको सुरक्षा आफै गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। यसै गरी सहयोगी हातहरू अगाडि बढिरहेका छन्। गोठाटारदेखि पाल्नुहुने हाम्रा आदरणीय श्रद्धालु भक्तजन शर्मिला थापाज्यूले पनि आफ्नो दीर्घायु सुस्वास्थ्य तथा आफ्नो समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून् भन्दै यस समितिबाट 105 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी सहयोगकै क्रममा कालाघारीदेखि पाल्नुहुने हाम्रा आदरणीय श्रद्धालु भक्तजन सारा थापाज्यूले पनि आफ्नो दीर्घायु सुस्वास्थ्य तथा उत्तर उन्नति प्रगतिको कामना गर्दै आफ्नो कुल पितृको उद्धार होस् भन्दै आफ्नो समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून् भन्दै श्री माधव नारायण भगवानको कमल चरणमा 60 रुपियाँ अर्पण गर्नुभएको छ। शारदा थापा लगायत उहाँका समस्त थापा परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्। यसै गरी सहयोगी हातहरू अगाडि बढिरहेका छन्। युवाकोटदेखि पाल्नुहुने हाम्रा आदरणीय श्रद्धालु भक्तजन केशव प्रसाद अर्यालज्यूले पनि आफ्नो दीर्घायु सुस्वास्थ्य तथा उत्तर उन्नति प्रगतिको कामना गर्दै आफ्नो दाम्पत्य जीवन सफल होस् भन्दै आफ्नो छोराछोरीहरूको उज्जवल भविष्यको कामना गर्दै उहाँले श्री माधव नारायण भगवानको कमल चरणमा 150 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून्, सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि आफ्नो पितृहरूको उद्धार गर्न चाहनुहुन्छ, आफ्नो सुस्वास्थ्य दीर्घायु तथा उत्तर उन्नति प्रगतिको कामना गर्न चाहनुहुन्छ, आफ्नो विदेशमा रवाना भएका आफ्नो इष्टमित्रहरूको उज्जवल भविष्यको कामना गर्न चाहनुहुन्छ भने यस माइकिङ क्षेत्रमा आइदिन सहयोग गरी पाटन सहयोग गरिदिनुमा यस मेला व्यवस्थापन समिति तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। यति हुँदा आदरणीय श्रद्धालु भक्तगण, जति सक्नुहुन्छ त्यति सहयोग गरौँ, सहयोग गरी पुण्य आर्जन गरौँ। आदरणीय श्रद्धालु भक्तगणहरू, तपाईँहरू हुलमुलको क्रममा हुनुहुन्छ, कृपया आफ्नो साना साना भाइ बहिनी तथा आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गरिदिनु होला। प्याकेट मारदेखि होसियार हुनुहोला। आदरणीय श्रद्धालु भक्तगण, तपाईँहरूमा कुनै सल्लाह जिज्ञासा छन् भने पनि यस माइकिङ क्षेत्रका यात्री सामुदायिक प्रहरी देशमा पनि सम्पर्क राखिदिनु होला। यस मेला व्यवस्थापन समिति तपाईँहरूमा विनम्र अनुरोध गर्दछु। यसै गरी सहयोगी हातहरू अगाडि बढिरहेका छन्। आदरणीय श्रद्धालु भक्तगण, विश्वदेखि पाल्नुहुने हाम्रा आदरणीय श्रद्धालु भक्तगण सावित्री बस्नेतज्यूले पनि श्री माधव नारायणको कमल चरणमा 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी।